हेलो गाइस, गुड मर्निङ सबैजनालाई, छ्यादलो झोरले सबैजनालाई। र आजको नयाँ ब्लग आफ्टर लङ 3-4 दिनपछि आयो होला। के भन्न चाहन्छु भन्दा सन्चै हुनुहुन्छ? त्यही हो, गाउँतिर आएको, गाउँतिर चिसो रहेछ, त्यही माथि खोलातिर गइयो, चिसो लाग्यो, त्यही हो गाइस, त्यही भएर भ्लग आएको थिएन। र हेर्न सक्नुहुन्छ मर्निङमा हाम्रो अन्नपूर्ण र हाम्रो माछापुच्छ्रे हिमाल कस्तो देखिरहेछ, कमेन्ट गर्नु ल। अहिले चाहिँ उठिसक्यो, म चाहिँ बिहानै उठेर खानासाना बनाएर भाइलाई खुवाउँदै हो। अहिले चाहिँ फुलहरू छ त, यो फुलहरू छ तर फुलमा पानी हालेको छैन, किन भन्दा म चाहिँ अल्छी छु नि त, त्यही भएर। र यो चाहिँ अस्ति फालेको थिएँ, यहाँ सर्पा झिलिराखेको थियो, मैले नि यतातिर खेदाइदिएँ, मैले मारिनँ, किन भन्दा मैले त्यस्तो मार्दैन है आज चाहिँ। पहिला चाहिँ डेन्जर मारिन्थ्यो, आज चाहिँ मारिन्छ होइन। त्यही हो। ल यतातिर नि यस्तो छ, यहाँ फुल फुलेको छ, कुन फुल हो यो कमेन्ट गरौँ है। यता हजुर माइजू, यता अब अहिले बसी भेट्नुपर्छ ल, अहिले बसी भेटौँ ल। अब के छ आइज, कहाँ स्कुल जानु लाग्यो शिव?
ठिक छ।
यता अलि कालो आयो त गोरो मान्छे कालो आउँदाखेरि।
आज स्कुल हो,
आज स्कुल हो शिवको हो कि परवेश हो?
बराबर स्कुल हो।
परवेशको त होइन, कसले काटेको कपाल
छोरीले काटिदिनु भएको थियो।
हो? What is your name? What is your name?
My name is Shiva Thapa Magar.
यहाँ हेर भन्, what is your name?
My name is Shiva Thapa Magar.
Where are you?
I'm 4 years old.
हो र के हो यो?
यो ह्याप्पी बर्थडे, कृष्णको ह्याप्पी बर्थडेको यो।
हो, खै मेरो हात काट्यो त। वे ए रगत आयो क्या हो? खै
आएको छैन।
होइन। ल यहाँ Shiv, like, comment, share, subscribe गर्नु होला।
like, comment, share, subscribe गर्नुहोला।
नमस्ते, बाई।
नमस्ते।
शिव
ह्याप्पी टिभी दाई।
हो ल, तेरो बज्यैले ल चप्पल बगाइदे, बगाउने चप्पल, चप्पल बगाइस् फेरि। ल अब स्कुल जानुपर्छ त, स्कुल जा है। है ल बाई बाई। गयो भित्र। ल त्यही हो, अब अहिले खाना खाने बेला भेटौँ है त।
Few moments later.
अब त्यही हो, म सुतेँ थिएँ, अब भर्खरै उठेर अब आज फर्स्ट टाइम मैले फेसवासले यसो मुख धोएको, हल्का गोरो देख्यो होला नि होइन। त्यही हो केटा हो, सुतेको थिएँ कि म अघि भाइलाई खाना खुवाएँ, भाइलाई खाना खुवाएपछि यसो मोबाइल हेरेको, हिजो ढिलो सुत्यो, त्यहाँबाट ढ्याप्पै निदा अनि भर्खर फ्रेस भयो, उठ्यो। अब खाना खाइन्छ, खाना खाएर चाहिँ आज चाहिँ यतैतिर के धेरै टाढा गइएन आज, हो यतै यता हो यतैतिर भड्डु थाप्न जानु पऱ्यो होइन। यसो माछा मर्छ कि माछा मऱ्यो त भरे बेलुका खाना पाइन्छ नि त। अब केही पाउनको लागि केही गर्नै पऱ्यो, त्यही भएर मैले त्यो सोचिरहेको छु। अब यसो म खाना खान्छु अनि खाना खाएपछि भेटौँ त। ल रेडी भयो त गाउँको अर्ग्यानिक आलु मस्यौरा, यो के भन्छ यसलाई, के रे यसको नाम? ए यो म झन् डेन्जर खान्थेँ, यसकै नाम थाहा भएन। ल को कोलाई थाहा छ कमेन्ट गर्नु ल। ल खान्छु अनि खाएपछि भेटौँ है त। मैले अब हल्का भड्डु थाप्नु जाऊँ, त्यही भएर यहाँ सामानहरू मिलाउँदैछु। यो माथि ढाक्ने भएन, यो हल्का भात अनि यो ढुटो भयो। अब मैले यहाँ ठेटा खोज्छु, यस्तो म यता तलतिर गएर ठेटा खोज्छु, पाउँछु पाएँ पाउँछु पाएँ, म यत्तिकै थाप्छु होइन। अब तपाईँहरूलाई मैले अहिले खोलामा गएर भेटौँला है त। यत्रो सामान छ, म एक्लै छु आज, त्यही भएर मैले गाह्रो पर्छ होइन, त्यही भएर म डाइरेक्ट अब खोलामा गएर है तपाईँहरूलाई भेट्छु है त। ल
Few moments later.
म चाहिँ अहिले खोलामा आइसकेँ होइन। जस खोला चाहिँ ठुलै छ, तर म चाहिँ यस्तो यस्तोमा मात्रै थाप्छु भड्डु। भड्डु चाहिँ यहाँ छ। अब म ठाउँ हेर्छु अनि त्यही अनुसार म थाप्छु है त। एउटा त्यहाँ रहेछ, एउटा यहाँ होइन, अनि दुईवटा त यहाँ भयो, दुईवटा एउटा त्यहाँ एउटा उहाँ थाप्छु दुईवटा, अनि एउटा चाहिँ म खोज्छु। ल त्यही हो गाइस, अब म भड्डु बनाउँछु, बनाएपछि भेट्नुपर्छ है त। एउटा यो चाहिँ हल्का लुज भयो जस्तो लाग्यो कि यो भयो होइन। अब चाहिँ म जोस्, अब चाहिँ म थाप्छु। अहिले थापेपछि भेट्नुपर्छ ल। मैले थापेको नि देखाउँथेँ, के भयो भन्दा मैले तल जाङ्गे लाखेन क्या, त्यही भएर मैले देखाइनँ। अहिले झिक्ने बेलामा चाहिँ म देखाउँछु तपाईँहरूले ए टु जेड फुल। अहिले थाप्ने बेलाको चाहिँ मैले देखाउन पाइनँ, त्यसको लागि सरी। ल अब म चाहिँ सुरु गर्छु थाप्न। र यो चाहिँ खोला है गाइज। है मैले यहाँ यति फालेँ चाहिँ हेर्नु नि त्यहाँ कति धेरै आएको।
Few moments later.
यो चारवटै भड्डु थापिसकेँ। अब मैले कहाँ कहाँ थापेँ म तपाईँहरूलाई देखाउँछु है। अब म यो भड्डु चाहिँ ट्याक्कै 2 घन्टापछि झिकाल्छु। अहिले चाहिँ तपाईँहरूले हेर्नु मैले कहाँ कहाँ थापेँ है। अब हेरौँ माछा कतिको पर्छ पर्दैन, त्यो त अब आफ्नै ठाउँमा छ। यही हो, अर्को एउटा भड्डु यहाँ हो, एउटा यहाँ, अर्को यहाँ छ, अनि अर्को दुइटा माथि छ। अहिले चाहिँ ट्याक्क 11:45 भयो। अब 11, 12, 1, म ट्याक्कै 2 बजेतिर आउँछु। अनि 2 बजेतिर आएर चाहिँ यो भड्डुहरू म झिकालेर जान्छु। हेरौँ माछा कतिको पर्छ होइन गाइज, के के हो र। धेरै नपरे नि एक छाक पुगे हुन्छ होइन, धेरै पुगेर पऱ्यो नि केही काम, ठिक्क पऱ्यो हुन्थ्यो। जे होस् मैले चारवटै थापिसकेँ थाप्न त। यहाँ चाहिँ ढुटो छ, त्यो चाहिँ रको ढुटो, कैँची, यो धागोहरू चाहिँ मैले यहीँ छोडिदिन्छु, भरे आउँदा लान्छु यो धागोहरू। त्यो बा यस्तो छ है, अर्को चाहिँ त्यहाँ छ है। देख्न सक्नुहुन्छ माछा डेन्जर खेले है त्यहाँ ऊ। त्यो चाहिँ माछा है, सबै माछा हो। म अलि नजिक गर्दाखेरि देखाउँछु है। यहाँ चाहिँ डेन्जर पर्छ जस्तो लाग्छ मलाई यसो हेर्दा। डेन्जर उक्लिन्छ आज त, डर लागिरह्यो। अर्को चाहिँ उहाँ त्यही हो, यही चारवटा हो। यहाँबाट देखिन्छ कि देखिन्न भनेको नदेखिने रहेछ। ल गाइस अब म चाहिँ घर जान्छु, अब घरतिर गएर भेटौँ है त। हाल्दै थिएँ भात है, यहाँ मैले देख्न सक्नुहुन्छ भातहरू है। यहाँ यस्तो माछा आएर खेलेको क्या त्यहाँ चाहिँ, कुरै गर्न छोडौँ कि यस्तो डेन्जर आयो कि मैले क्यामेरामा चाहिँ देखेको छैन होइन, तर मैले मेरो रियल आँखाले चाहिँ डेन्जर देखेको छु क्या त्यहाँ माथि खेलेको। क्यामेराले अलि भ्याएमा देखाइदिन्छ भनेको है। तर यहाँ माछा डेन्जर खेलेको क्या। ल त्यही हो, अब अहिले पछि भेटौँ है। ल गाइस यो चाहिँ खेतबारी भयो, मेरो पछाडि खेतबारी।
खोला यही हो होइन, यस्तो राम्रो छ खोला। यो खोलाको नाम के हो भन्दा चाहिँ मर्दी खोला हो है, मर्दी खोला। र यही हो मेरो गाउँ, यस्तो राम्रो गाउँ। यो गाउँको नाम हो लुम्रे गाउँ। र यो चाहिँ मेरो घर, यो दुइटै हो है, यो चाहिँ नयाँ, यो चाहिँ पुरानो। यो पुरानो घर, म जन्मेको चाहिँ यो पुरानो घरमा है। यो घरमा म पहिला जन्मेको, अहिले बस्ने चाहिँ यो घरमा है, हाम्रो नयाँ घर हो। अब यही हो मेरो गाउँ, हरियाली छ, यस्तो दामी छ, देख्न सक्नुहुन्छ। र गाउँतिर आएको एउटा राम्रो कुरा के हो भन्दा चाहिँ यतातिर अझै फ्रेस फ्रेस पाइन्छ क्या, जे कुरा नि हेर्नु। यस्तो धान मजाले फलेछ है, यहाँ कुलो छ, यो कुलोमा नि माछा छ। मैले पहिला सानोमा यही कुलोमा माछा दर्जी मार्थेँ, आजकल चाहिँ ठुलो भयो होइन। तर मार्न त त्यो ठुलो खोला पनि डेन्जर मारिन्छ, तर म यो सानो कुलोमा नि आइरहेको थिएँ कि माछा मार्न। म माछा मार्नु त्यो घर अगाडिको कुलो छ नि, घर अगाडिको कुलोमा नि मैले माछा मार्थेँ। माछा त मैले सानैबाट मार्ने सिकेको। अब गाउँघरतिर त्यस्तै त हो नि होइन, वन पाखा खोला नाला गइराखिन्छ। टेन्सन चाहिँ हेर्नु त, धान पाक्न लगाएर। आहा, अहिले हरियो छ, केही समयपछि पहेँलो गोल्डन कलरको हुन्छ। अनि त्यसपछि चाहिँ धान डह्रो ठटाइन्छ, त्यसपछि दाइँ हाल्ने, यता गर्ने उता गर्ने है, त्यति रमाइलो हुन्छ नि त्यो दाइँमा, कुरै छोडिदिउँ के, यस्तो रमाइलो हुन्छ कि गाउँघरतिर। सहर बस्नेलाई के थाहा के गाउँ बस्नुको फाइदा के, गाउँ बस्नु फाइदा रमाइलो भनेको के हो, गाउँतिर आएर थाहा हुन्छ के रमाइलो के छ होइन। भनिन्छ नि गाउँ गइयो यस्तो झ्याल आउँछ कोही हुन्न यता भनिन्छ होइन, तर गाउँमा होइन रमाइलो चाहिँ एकदम रमाइलो हुन्छ। पोखरामा पनि रमाइलो नहुने होइन, रमाइलो हुन्छ होइन, तर गाउँ जतिको रमाइलो चाहिँ सायद पोखरामा कम्ती नै हुन्छ क्या। अहिले चाहिँ जे होस् मान्छेहरूले अब गाउँ छोडी पोखरा लागेन होइन, लाग्न त भए पनि गाउँ भनेको गाउँ हो के। अन्त यस्तो मजाको धानै धान के, जताततै धानै धान छ, माथिसम्म हेर्नु धानै हो, ऊ माथि हेर्नु त धानै हो क्या, त्यो पनि धानै हो। अब माथि त्यो गाउँमा पुगेपछि बल्ल कोदो पाइन्छ होला होइन, भन्दै यतापट्टि अल टु जेड धानै धान हो। उहाँ माथि रहेछ कोदो, त्यो चाहिँ कोदो हो होइन। धान चाहिँ यस्तो हुन्छ लमा। यो हो नि त भाइब्स भनेको के, गाउँको भाइब्स भनेको यसले जनाउँछ कि हरियाली, डाँडा पाखा, कसले सक्नु के। पोखरामा अब पोखरामा खानेपानी यही हो क्या, यो हाम्रो भर्खर म भट्टु थापेर आयो नि त, त्यही पानी हो क्या पोखरामा खाने मान्छेहरूले भन्दा होइन, तर रियल फ्याक्ट्स यही हो क्या। अल टु जेड पोखरेलीले खाने पानी यही हाम्रो माछापुच्छ्रेको पानी हो क्या, मर्दी खोलाको पानी हो क्या यो, ए टु जेड पोखरेलीले खाने। बस्न त म नि पोखरै बस्छु होइन, भए पनि मैले भोगेको कुरा के पोखरामा भन्दा रमाइलो मलाई गाउँमै लाग्छ, त्यही भएर म गाउँ आइरहेको छु कि। ल गाइज त्यही हो, अब म घरमा गएर एकैछिन रेस्ट गर्छु होइन, भिडियो हेरिराखिदिनु, माया गरिदिनु अझै। यो चाहिँ भट्टा हो, ओरिजिनल भट्टा, लोकल भट्टा। म तपाईँहरूलाई एउटा छोडाएर पनि देखाउँछु है, यो फेरि मेरो होइन र हाम्रो खेतको भए चाहिँ मैले गर्दैन, यो चाहिँ मैले भिडियोको लागि जस्ट देखाउनको लागि मात्रै हो। ए 14 है। ल हेर्नु त भट्टा, गाउँको ओरिजिनल भट्टा, कसले सक्नु के यो भट्टालाई। यो खाँदा कम त मिठो हुन्छ, तर मैले खाएन है, किन भन्दा मैले रिटेनर लगाएको छु। रिटेनर लाउँदा चाहिँ हल्का गाह्रो हुन्छ क्या, बोल्दा नि मेरो भोइस नि यस्तो देखिन्छ नि त, त्यो सुनिन्छ नि त, त्यो रिटेनरको कारणले हो। ल गाइस त्यही हो, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होइन, सब्सक्राइब गरेर बेलको साइडको बेल आइकन थिच्न नभुलिदिनु होला। अनि त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब, अनि साथीहरूलाई पनि सेयर गरिदिनु, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होइन, तपाईँहरूको ओपिनियनमा के कस्तो लाग्यो, के कमी कमजोरी भयो मेरो भिडियोमा तपाईँहरूले भन्न सक्नुहुन्छ है।
त्यही हो। ल अहिले पछि भेटौँ ल। अब म घरतिर जान्छु। घर त यही हो, यहीँ हो, यहीँ देखेछ होला है। अब भए पनि म घरमा गएर एकछिन रेस्ट गर्छु अनि 2 घन्टा हुन्छ। 2 घन्टा भएपछि म फेरि खोलामा जान्छु, तपाईँहरूलाई देखाउँछु म माछाको के कस्तो पऱ्यो। र त्यसको लागि अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। पृथ्वी गुरुङ एकैछिन ब्रेकमा अब है। अब म एकछिन सुत्छु, एक निन्द्रा सुत्छु। हिजो म ढिलो सुत्थेँ, त्यही भएर अब चाहिँ म एक निन्द्रा सुत्छु। अनि एक निन्द्रा सुतिसकेपछि म चाहिँ खोलातिर जान्छु। खोलातिर गएपछि भेट्नुपर्छ है त गाइस।
3 hours later.
थियो। अब चाहिँ यो बिस्कुट खान्छु म है। उठेर एउटा डाइजेस्टिभ बिस्कुट खानु पऱ्यो। म त्यस्तो बिस्कुट त सित्तीमिती खाँदिनँ, भए पनि अहिले भोक लाग्यो, भोक लागेपछि खानै पऱ्यो। यसरी खान्छु क्या, यो पानी भयो नि, पानीमा बिस्कुट भिजाएर खान्छु म चाहिँ। ल है त, अब म चाहिँ यसरी यस्तो चिसो हावा आउँछ कि ढोका खोल्ने बित्तिकै, अन्त फ्रेस। ल अब म यो खाएपछि चाहिँ खोला जान्छु, टाइम नि भयो। अब खोलातिर गएर भेटौँ ल। ल म चाहिँ खोला आइसकेँ। खोलाको यहाँ चप्पलले चुट्टियो क्या यार, चुट्टियो छैन जोस् माछा परे जस्तो त लाग्छ है। अब यसो झिकाल्न जाऊँ, चप्पल झिकाल्नु पर्छ। यहाँ अघि अघि डेन्जर माछा खेल्दै थियो, अहिले त एउटै नखेलेको यार। ए माछा चाहिँ परे जस्तो लाग्छ है, माछा परे जस्तो छ है साथीहरू। हेरौँ के छ अवस्था, नाजुक छ कि क्या अवस्था। ल गाइस माछा चाहिँ यति नै परेछ, यस्तो यस्तो परेछ माछा। ल अर्को झिकालौँ है, यसमा खासै माछा नपरेछ यार। टाइम त भयो क्या झिकाल्ने, 2:24 भइसक्यो, म माछै नपरेछ यार। मा धन्दै गुल्टेको यार, धन्दै मोबाइल खोलामा पुगेको यार। ल अर्को चाहिँ यहाँ हो है, यो माछा भागे जस्तो लाग्यो यार, दुलो ठुलो भयो जस्तो लाग्यो, भागे जस्तो लाग्यो। यसो खोलेर हेरौँ। ओए यसमा चाहिँ अलिक ठुल्ठुलो, ए यसमा चाहिँ अलिक ठुल्ठुलो पर्छ है। ओए मा भाग्ला यार, हल्का परेछ है, हेर्ने लायकको परेछ यसमा चाहिँ। तेस्रो ठाउँको भट्टु पनि झिकालिसकेँ। अब हेरौँ त्यसमा चाहिँ माछा कतिको परेछ है। यो पुरै बालुवाले ढाक्दैछ त्यहाँ थापेको, पर्न त परेछ है साथीहरू माछा। ए परेछ परेछ। यसलाई उता फाल्दियो, यसलाई पनि फालिदियो, यत्रो यत्रो राखिन्छ है। ल है ल है माछा है माछा ठिक छ। आहा यता आइज बाबु। ल है आयो मेरो यो चाहिँ चौथो है, यो लास्ट हो। लास्टकोमा चाहिँ कति पर्यो त है, हेरौँ है। ल है त कति पर्यो त है, कति पर्यो त यसमा सिक्तन ओइ। ल हेरौँ त, यसमा नि त्यही थियो, बालुवै बालुवा थियो माछा, के आशै लाग्थेन। भए पनि जस खाने लायकको चाहिँ परेछ है यसमा चाहिँ। है त्यता जा ठिक हो, यत्तिको परेको ठिकै हो। अरू के भयो भन्दा अर्कोमा नि परेको थियो होइन, त्यो भाग्यो क्या माथि दुलो ठुलो भएर। यत्रोलाई त यो पनि ठिकै छ, त्यो पनि खाइन्छ। जम्मा यति परेको रहेछ छ्या, दुलै ठुलो भयो क्या, दुलो ठुलो भएर झिक्लेर भागिदियो क्या। त्यही हो गाइस, ल त्यही हो। आज परेको माछा चाहिँ यति हो, केही छैन, भरेको तरकारी हुन्छ यति भयो नि। ओके गाइस, अहिले भेटौँला, बाई। त्यो अघि फर्किँदा सिस्नुले टोकिदियो क्या, यस्तो सिस्नुले पोलेको पोलेको र यस्तो फोलिँदै आयो। के भएर माछालाई हल्का धुनु पर्यो अनि भरेको लागि तरकारी है। यति नै हो आजको लागि, धेरै लामो नबनाऊँ है त। यति भन्दै आजको लागि भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साइडको बेल आइकन थिच्न नभुलिदिनु होला। Okay, bye bye, see you on next vlog.